नमस्ते, आज हाम्रो डे 45 को क्लास मैले रन गर्न जाँदैछु। त्योभन्दा अगाडि हामीले लगभग 5-7 वटा क्लास पढेर सकिसकेका छौँ र हामीले यो जुन बेनीको पाठ्यक्रम हो त्यसलाई नितान्त अध्ययन गर्दै पढ्नुपर्ने हुन्छ। त्यसकारणले मैले आज हामीले पढेका कुराहरूमा यो तृतीय पेपर जुन छ हैन, सिलेबसमा भएका कुराहरू हामीले छुटाए कि छुटाएनौँ त्यहाँबाट म जान्छु। तपाईहरूले पनि यो मैले हाम्रो ग्रुपमा पनि पिडिएफ मैले पठाइदिनेछु, त्यहाँबाट नि हेर्न सक्नुहुन्छ है। ल, अब ढिलो गर्दिनँ मैले, किन भन्दा विषयवस्तुतिर लाग्छु। अलिकति यो हामीले बुझ्नुपर्ने कुरा के छ त भन्दा यहाँनिर बुझ्नुपर्ने कुरा यो जुन तृतीय पत्र छ हैन, हामीले कुन कुन एकाइ अध्ययन गरिसक्यौँ त हैन। अध्ययनको क्रममा हामीले जस्तो यो पहिलो एकाइ अध्ययन गरिसक्यौँ, दोस्रो पनि गरिसक्यौँ हैन, अनि त्यस पछाडि गएर यो पहिलो एकाइको यो पनि गरिसक्यौँ। यसको अर्थ हामीले कति नम्बर अध्ययन गरिसकेछौँ त भन्दाखेरि 30 मार्क्स चाहिँ कम्प्लिट भइसके रहेछ। अब यसमा भएको बाहेक हिजोको हाम्रो जुन हिजोसम्मको क्लासमा यो पनि हामीले अध्ययन गरिसकेका छौँ। अब हामीले यसलाई एकछिन थाती राख्छौँ, यो युनिट 5 अलि लामो भएको कारणले। अब त्यसभन्दा तल युनिट 6 बाट हामी जान्छौँ माथि है। युनिट 6 मा भएको कुरा आजको क्लासको यो जुन 6.1 मा जुन कुरा छ हैन, 6.1 मा अवधारणा, महत्त्व, उद्देश्य, सम्बन्ध, कार्यक्षेत्र जुन छ स्पेसल्ली है, कुन कुन कुरा भन्दा अवधारणा, महत्त्व, उद्देश्य, सम्बन्ध र कार्यक्षेत्र भन्ने चाहिँ आजको विषय। अब हामी 30 मार्क्सतिर जाँदैछौँ। कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापनको यो टपिक चाहिँ मैले आज उठाउँदैछु। आज हामीले यो पुरै 6.1 लाई पुरै अध्ययन गर्नेछौँ र छोड्नेछौँ है। 6.1 मा रहेको जुन अब कक्षाकोठा भनेको, कक्षाकोठाको व्यवस्थापन भनेको के हो भन्ने छ अवधारणा हैन, र कक्षाकोठा व्यवस्थापन गर्दा के हुन्छ भन्ने महत्त्वमा, अनि कक्षाकोठा व्यवस्थापन गर्नुको उद्देश्य केसँग सम्बन्धित छ भन्ने कुराहरू छ। त्यसकारणले यो पाठ सजिलो छ, त्यसैले हामीले यसलाई सरसर्ती हेर्दै जान्छौँ है त। ल, अब अलि तलै जान्छु म, यहाँबाट सुरु गरेँ। कक्षाकोठाको व्यवस्थापन भन्ने आजको मूल शीर्षक रहेको छ। यसको अवधारणामा कक्षाकोठा व्यवस्थापन भनेको के हो त भन्ने कुरा चाहिँ सरर लेख्दा के लेख्ने त? बाल मैत्री, सिकाइ मैत्री हैन, त्यस पछाडि गएर क्रियाकलाप मैत्री, क्रियाकलाप मैत्री, मैत्री कोठा, मैत्री बनाउने, कोठा बनाउने कार्य, यही त हो नि हैन कक्षाकोठा व्यवस्थापन भनेको। अर्को के हुन सक्छ? सरल, सहज र उद्देश्यपूर्ण सिकाइ योग्य कक्षा निर्माण, यो पनि हो हैन।
त्यसपछि अर्को के हुन सक्छ? अर्को हुन सक्छ लोकस्ट नो कस्ट, पहिला लोकस्ट है, पहिला लोकस्ट लेखौँ, पहिला लोकस्ट, लो कस्ट नो कस्ट सामग्रीको प्रयोग हैन, लोकस्ट नो कस्ट सामग्रीको प्रयोग उत्कृष्ट तरिकाले, उत्कृष्ट तरिकाले हैन सम्पन्न गर्न मिल्ने हैन। अरू के हुन सक्छ? विद्यार्थीको रुचि, इच्छा, चाहना हैन, क्षमता हैन, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनुसार शिक्षण गर्न, अनुसार है, अनुसार शिक्षण गर्ने ठाउँ, शिक्षण गर्ने उपयुक्त ठाउँ हैन, उपयुक्त कोठा, उपयुक्त कोठा बनाउनु है। यो सबैमा बनाउनु नै के हो त? कक्षाकाेठा व्यवस्थापन हो। अब यसमा धेरै कुराहरू लेख्न सक्छौँ। अब महत्त्वमा पनि यही कुराहरू नै हामीले फर्काई फर्काई लेख्न सक्छौँ, जस्तो कि उद्देश्यपूर्ण, नतिजामुखी, प्रभावकारी, उपलब्धिमूलक बनाउनु, यी सामान्य कुराहरू भएको कारणले यसलाई चाहिँ होइन, अब इम्पोर्टेन्ट कुराहरू चाहिँ कसरी लेख्ने भन्ने कुरातिर मात्रै जाउँ। अब त्यस्तै अरू के हुन सक्छ हैन? अब यो कक्षाकाेठा राम्रो भयो, कक्षाकाेठाको व्यवस्थापन राम्रो भयो भने यसको महत्त्वहरू भनेको यहीबाट, जस्तै बालमैत्री विद्यालय बनाएर शिक्षण गर्नको लागि यसको महत्त्व छ, सिकाइलाई हैन उद्देश्यपूर्ण बनाउनको लागि, क्रियाकलापलाई चिरस्थायी बनाउनको लागि, दीर्घकालीन बनाउनको लागि, हरेक कुरालाई चाहिँ हामीले चाहिँ महत्त्वमा जोड्न सक्छौँ। त्यसैले मैले यसलाई धेरै धेरै व्याख्या गरिनँ है, धेरै व्याख्या गरिनँ, किन भन्दा तपाईँहरूले यसलाई सजिलै सक्नुहुन्छ भन्ने मैले बुझेको छु। अनि त्यसमा महत्त्वमा के लेख्ने भन्दा महत्त्वमा यो माथिको को धेरै धेरै राम्रो राम्रो कुराहरू लेख्ने, राम्रो कुरा लेख्ने महत्त्वमा। किन भन्दा हामीले अहिले यो माथि भर्खरै हेरेको जुन छ यो पेज हैन, अवधारणा, महत्त्व, उद्देश्य र सम्बन्ध र कार्यक्षेत्र भन्ने छ नि, आजको हाम्रो टपिक पनि यही हो र हाम्रो यो सिलेबसमा भएको टपिक पनि यही हो। त्यस कारणले योभन्दा बाहिर जानु पर्दैन के, हामीले पढ्दाखेरि योभन्दा बाहिर जानु हामीलाई आवश्यक छैन, आवश्यक छैन है योभन्दा बाहिर जानु, योभन्दा बाहिर नगइकन पढ्ने। ल अब यो महत्त्वको कुरालाई मैले केही भन्छु, जस्तो कि मैले भनिसकेँ, एक त सिकाइलाई हैन, क्रियाकलापलाई बालमैत्री बनाएर शिक्षण गर्नको लागि कक्षाकाेठा व्यवस्थापनको महत्त्व छ।
हेलो सर, यो कुन च्याप्टरको हो सर?
नतिजालाई नतिजामुखी बनाउनको लागि, सिकाइलाई प्रभावकारी बनाउनको लागि, उपलब्धिमूलक, उद्देश्यपूर्ण। यो च्याप्टर थाहा छैन? एकाइ 6 है, यो हाम्रो नयाँ एकाइ सुरु भएको छ, एकाइ 6। ल एकाइ 6,
अनि सर 5 छुट्यो, 5 छुट्यो सर।
5 छोडेको है सर, 5 छोडेको। 5 मा धेरै धेरै तिथिमितिहरू पढ्नुपर्ने भएको कारणले त्यसलाई लास्टमा पढ्ने अब है, त्यसलाई लास्टमा पढ्ने।
सर यो क्वेसन के छ सर? अनि सर यो क्वेसन के छ यसको? कुन क्वेसन हो यो सर?
के को सर?
सर माथि सर, यो कुन क्वेसन?
यो कक्षाकाेठा व्यवस्थापन
होइन सर, माथि सर, सर माथि सर, यहाँ पोहोर सालको क्वेसनहरू हो सर।
हो, कक्षा।
माथि सर, पोहोर सालको क्वेसनहरू हो सर।
ए होइन सर, यो क्वेसन होइन, यो हाम्रो सिलेबस हो, है। यो म हजुरहरूलाई ग्रुपमा पठाइदिन्छु, त्यहाँ डाउनलोड गरेर हेर्नु होला है।
हस् सर, हस्।
यो मैले यहाँ हजुरहरूलाई देखाउन भन्दा पनि स्पेसल्ली अब हामी योभन्दा बाहिर गएर पढ्दैनौँ कि केही पनि कुरा, त्यस कारणले मैले यो देखाएको है। ल, धेरै पढ्नुभन्दा पनि यसमा भएका कुराहरू नछुटोस् भन्ने मात्रै उद्देश्य हो कि। कक्षाकोठाको व्यवस्थापन सिद्धियो अनि महत्त्व पनि सिद्धियो है। अब त्यसपछि अब यहाँ रहेको कुरा के छ त भन्दा त्यही भएर हेर्नको लागि हो कि खास हामीले एक्स्ट्रा धेरै नपढौँ भनेर। अब महत्त्वपछि उद्देश्य, उद्देश्यसँग सम्बन्ध अरे, उद्देश्यसँग सम्बन्ध कक्षाकोठा राम्रो भयो भने उद्देश्य मिट हुन्छ। उद्देश्य मिट गर्नलाई कक्षाकोठा राम्रो बनाउनु पर्छ, अथवा भनौँ नङ र मासुको सम्बन्ध हुन्छ भन्न मिल्यो नि होइन। मासु नभई त नङ बस्दैन र नङ बाँच्नको लागि पनि मासु चाहिन्छ, अथवा घनिष्ठ सम्बन्ध हुन्छ भन्न मिल्यो, अथवा कुनै पनि सम्बन्ध राम्रो हुन्छ भन्न मिल्यो होइन। त्यो कुरा चाहिँ हामीले लेख्न सकियो यो विषयमा, ठिक छ होइन। सम्बन्धको कुरा बुझ्नुभयो। जस्तै अपेक्षित सिकाइको उद्देश्य हासिल गर्न होइन कक्षाकोठा व्यवस्थापन राम्रो हुनुपर्छ। अनि भौतिक साधनको समुचित प्रयोग गर्नको लागि र सिकाइलाई उद्देश्यपूर्ण बनाउनको लागि यो हरेक कुरा चाहिँ यही फाइदा र महत्त्वभित्रको एउटा कुरा भयो। कुरा बुझ्नुभयो?
हो सर, बुझेँ।
ल, यसमा चाहिँ धेरै नलेखेँ मैले यो उद्देश्य पनि यसैमा लेख्ने, उद्देश्य पनि यसैमा लेख्ने। अहिले सर भन्ने भने अहिले यति सजिलो पाठ पढाएको छु कि मैले यो माथिबाटै तपाईँलाई भनेरै पनि हामीले कुरा सिद्धाउन सक्छौँ। जस्तै कि अब यो सम्बन्ध पनि मैले भनेर सिद्धाएँ है, बुझ्नुभयो। अब कार्यक्षेत्र भनेको कक्षाकोठा व्यवस्थापनको कार्यक्षेत्र भनेको के केमा कक्षाकोठा व्यवस्थापन गर्ने त? जस्तै भौतिक गर्ने होइन, कक्षाकोठाको व्यवस्थापनमा शैक्षिक पक्ष हेर्ने हो कि नै, भौतिक हेर्ने, शैक्षिक हेर्ने, मनोविज्ञान हेर्ने, मनोविज्ञान हेर्ने, मनोवैज्ञानिक रूपमा हेर्ने होइन, मनोविज्ञान हेर्ने, अनि बालमैत्री हेर्ने, बालमैत्रीपूर्ण हेर्ने होइन, अनि अन्य विविध पक्ष पनि हेर्ने। विविध पक्षमा जस्तो कि होइन जात, जाति, भाषा, धर्म, वेशभूषा, उमेर, लिङ्ग होइन, भूगोल, वर्ण, उत्पत्ति, जाति, यी कुराहरू लेख्ने। अनि त्यसपछि बसाइ, यस्तो सजिलो कुरालाई के गफलाइरहने भनेर के बसाइ भयो। अनि नियम कानुन होइन, नियम कानुनहरू भयो त्यो भित्र। अनि सूचना सञ्चार प्रविधिको प्रयोग हेर्ने, सूचना सञ्चार प्रविधिको प्रयोग हेर्ने र समावेशी कक्षाकोठा बनाउने, कसैलाई पनि नछुटाउने। ल, यति कुरा त हो, यहाँ अरू के छ र हेऱ्यो कार्यक्षेत्रमा एक यी कुराहरू लेख्ने, सिद्धियो। ल, म फेरि भन्छु, एकचोटि मैले यो पुरै पाठ पढाएर सिद्ध्याएँ है। 6.1 हाम्रो सिद्धियो। अब राइट लगाइदिन्छु मैले। 6.1 क्लियर छ नि? यस्तो सजिलो विषयमा चाहिँ हामी भुल्ने होइन, हामीले मुख्य कुरा बुझ्ने अनि भागिहाल्ने, किन भन्दा हामी धेरै पढ्नु छ। अब यसको अवधारणा भनेको कक्षा कोठाको व्यवस्थापनको अवधारणा क्लियर भयो सर? कक्षाकाेठा व्यवस्थापनको अवधारणा बुझ्नुभयो? कक्षाकाेठा व्यवस्थापन भनेको के हो भन्ने बुझ्नुभयो?
हो सर, बुझेँ सर।
हो, विद्यार्थीले होइन राम्रो वातावरणमा पढ्न पाउने, शिक्षकले आफ्नो उद्देश्य पुरा गर्न पाउने र विद्यालयको होइन गुणस्तरीय शिक्षा देखिने पक्षहरूको व्यवस्थापन नै के हो त कक्षाकाेठा व्यवस्थापनको अवधारणाभित्र पर्छ। अब महत्त्व भनेको त्यसबाट फाइदा के के आयो त होइन, ती फाइदाका कुराहरू महत्त्वभित्र पर्छन्, त्यो कुरा अघि मैले भनिसकेँ। अब कार्यक्षेत्र अलिकति यसमा भनेको एक्स्ट्रा भनेको यो कार्यक्षेत्र हो। अब यो कार्यक्षेत्र पनि बुझ्नुभयो होला नि, भौतिक कार्यक्षेत्र हेर्ने होइन, पहिला भूगोलको हेरे नि भयो हो, भूगोल हेर्ने, त्यसपछि भौतिक हेर्ने, त्यसपछि गएर शैक्षिक पाटाहरू हेर्ने, मनोविज्ञान हेर्ने, बालमैत्रीका कुराहरू हेर्ने, विविध पक्षहरूमा, अनि बसाइ व्यवस्थापन हेर्ने। बसाइलाई विभिन्न प्रकारले राख्न सकिन्छ नि, रोल नम्बर 1 देखि अगाडिबाट राख्ने अथवा यु आकारमा राख्ने, भी आकारमा राख्ने, गोलाकारमा राख्ने, वर्गाकारमा राख्ने होइन, जान्नेलाई अगाडि राख्ने, जान्ने र नजान्ने राख्ने, त्यो हरेक कुराहरू। अनि आचार संहिता कक्षाभित्रको नियम अनुशासनका कुराहरूलाई पनि छुटाउनु भएन। सूचना सञ्चार प्रविधिको प्रयोग कसरी गरिएको छ, कसरी गर्न सकिन्छ, ती कुराहरूलाई प्रयोगमा ल्याउनु पर्यो र समावेशी कक्षाकोठा कसरी बनाउन सकिन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ। 6.1 क्लियर भयो होला, म यसमा चाहिँ राइट लाएँ है। अब 6.2 मा जान्छु। 6.2 पनि सजिलो छ। व्यवस्थापनको वार्षिक कार्य योजना निर्माण र प्रयोग भनेको छ। के व्यवस्थापन भन्न खोजेको भन्दाखेरि शैक्षिक कार्यक्रमको है, एक वर्षभरिमा, एक शैक्षिक सत्रभरिमा कक्षा कोठाको व्यवस्थापन अन्तर्गत गरिने, त्यही कक्षा कोठा हो, फेरि बाहिरको होइन, त्यही कक्षा कोठा व्यवस्थापन अन्तर्गत गरिने होइन, गरिने सम्पूर्ण कार्यहरू जस्तै कहिले गर्ने, कसरी गर्ने, किन गर्ने, कसले गर्ने, कहाँ गर्ने होइन, यी पक्षहरूलाई समावेश गरी बनाइएको योजना के हो त? वार्षिक कार्य योजना हो। अब यसमा होइन, यो वार्षिक कार्य योजना बनाउँदाखेरि निर्माण गर्दाखेरि भनेछ नि, हेर यो कुरालाई जोडेँ मैले। यो निर्माण गर्दाखेरि के गर्ने त भन्दाखेरि स्पेसल्ली बालमैत्री बनाउने, अनि बालबालिकालाई सहज बनाउने, भौतिक होइन, भौतिक पक्षको विशेष ध्यान गर्ने, मनोविज्ञान पक्षलाई राख्ने, सजावटका कुरा राख्ने, सरसफाई, बुक कर्नर, शिक्षण सामग्री होइन, मूल्याङ्कनको प्रक्रिया, पुनर्बल, उत्प्रेरणा, सकारात्मक विभेद जस्ता पक्षहरूलाई ध्यान गर्ने। त्यति त छ नि, अरू के छ र यसमा है, अरू केही पनि छैन। मैले फेरि भन्छु दोहोऱ्याएर हजुरले बुझ्ने भाकामा कि व्यवस्थापन भनेको यो शैक्षिक कार्य योजनाको व्यवस्थापन भन्न खोजेको के हो भन्दा कक्षा कोठाभित्र शैक्षिक कार्य योजना, वार्षिक कार्य योजनालाई राखेको हो। अब वार्षिक कार्य योजनाभित्र भनेको एक वर्षभरिमा त्यो कक्षा कोठाको सिकाइ उपलब्धि राम्रो बनाउनको लागि हो कक्षा कोठाको व्यवस्थापन पर्ने भयो। जस्तो कि कुनै उद्देश्य पुरा गर्नको लागि बनाइएको योजना वार्षिक योजना भए जस्तै कक्षा कोठाको होइन शैक्षिक गुणस्तर उद्देश्यमूलक बनाउनको लागि शिक्षकले कक्षा कोठालाई गरेको जुन व्यवस्थापन प्रक्रिया छ एक वर्षभरिमा कसरी गर्ने, किन गर्ने, कहिले गर्ने, जिम्मेवारी कसको होइन, यी कुरालाई चाहिँ के भन्न सकियो त कक्षा कोठा व्यवस्थापनको वार्षिक कार्य योजना। जस्तो एक नम्बरमा फर्निचरको व्यवस्था। अब मैले भने कसरी गर्ने, एउटा टेबलमा भनौँ न, यसरी एउटा टेबल छ भने यहाँ फर्निचर भनेर लेखियो। फर्निचर कसरी गर्ने त, मर्मत गर्ने कि नयाँ ल्याउने कि होइन, उद्देश्य के हो त, बसाउनको लागि हो कि देखाउनको लागि हो कि होइन, र्याक बनाउनहरूको लागि हो कि त्यो के हो, त्यसरी चाहिँ यसमा चाहिँ हामीले यो कुरा लेख्नु पर्यो। अब प्रयोग कसले गर्ने त, त्यो विद्यार्थीले गर्ने हो कि अभिभावकले गर्ने हो कि प्रहरले गर्ने हो कि व्यवस्थापन समितिको लागि हो कि त्यही शिक्षक स्वयंको लागि हो, त्यो कुराहरू खुलाइदिनु पर्यो। सिम्पल छ कि होइन, गाह्रो भन्ने केही पनि छैन बुझ्ने भने यो विषयवस्तुलाई हामीले बुझ्नु पर्यो है। त्यसमा अघि मैले भने जस्तै भौतिक पक्ष हेर्ने होइन, अनि त्यस भौतिकमा चाहिँ धेरै कुराहरू पर्छन्, जस्तै भौतिकमा सजावट पर्ला होइन, फर्निचर पर्ला, ब्ल्याकबोर्डको रखाइ पर्ला, बुक कर्नरको स्थापित होला होइन, अनि त्यो बेन्चाहरूको रखाइ होला, बसाइ व्यवस्थापन होला, सूर्य किरण कताबाट आउँछ कता जान्छ त्यो व्यवस्थापन होला होइन, घाम पानीका कुरा लागि त्यो होला, अनि छानो कस्तो बनाउने, कति फुट अग्लो बनाउने भवन होइन, भवन निर्माण गरिसकेपछि त्यो कोठाहरू कसरी रङ्गाउने, कुन रङ उपयुक्त हुन्छ, यी कुराहरू चाहिँ त्यो भित्र पर्नु पर्यो है। कुरा बुझ्नुभयो? सजिलो छ, त्यही भएर मैले गफै लगाएको नलेखेको खास कारण है। ठिक छ सर? ठिक छ होइन? बोल्नु है बोल्नु, ठिक छ नि?
हो सर, हो सर, एकदम।
ल एकदम क्लियर छ होइन? यस्तो यस्तो सजिलो विषयमा नभुलौँ भनेर है।
हो सर, ठिक हो।
ल अब दोस्रो तेस्रोमा जान्छु म, दोस्रो नि सिद्धाएँ, तेस्रोमा अब मनोवैज्ञानिक वातावरणको व्यवस्थापन भने यो कति सजिलो छ झन् होइन। मनोवैज्ञानिक भन्ने बित्तिकै विद्यार्थीको मनमा उब्जिएका होइन, उनको उमेर, उनको रुचि, क्षमता, इच्छा, चाहना होइन, मूल्याङ्कनको प्रक्रियामा पुनर्बल, उत्प्रेरणा, पुरस्कार, दण्डकै भूमिकाको भित्र रहेर पनि कक्षाकोठा व्यवस्थापन गर्न सकिन्छ। जस्तो कि पारिवारिक उसको पृष्ठभूमि, उसको सामाजिक, सांस्कृतिक होइन आर्थिक अवस्था, विद्यालयमा उसको चाहिँ व्यवहार कस्तो छ, विद्यार्थीसँगको उसको सिकाइमा चाहिँ होइन एउटा सिकाइको क्षमता कस्तो छ र अनि विद्यार्थीसँग गरिने सिकाइ सहकार्य कस्तो छ, ती कुराहरू चाहिँ हामीले यो भित्र राख्न सक्छौँ। यो पनि क्लियर छ हैन, यो पनि क्लियर छ, यस्तो केही पनि छैन यसमा। सिकारुलाई सिकाइप्रति उत्प्रेरित गर्न, भाषिक सिप क्षमताका लागि, मानसिक रूपमा तयार गर्नको लागि हैन, यी कुराहरू लेख्ने त हो। के छ र, मनोविज्ञानका कुरा जोड्देसी सिद्धियो। अब आयो शिक्षण सिकाइको व्यवस्थापन। यो शिक्षण सिकाइको व्यवस्थापन भनेको के हो त भन्दा तपाईँले सिकेका कुरा अथवा भने तपाईँले सिकाएका कुरा, जस्तै पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धि हासिल गर्न कक्षा कोठामा उपयुक्त सिकाइको वातावरण सिर्जना गर्ने, शिक्षण योजना तर्जुमा गर्ने, कार्यान्वयन गर्ने, निरन्तर मूल्याङ्कन गर्ने, पृष्ठपोषण प्रदान गर्ने, अनुकूल वातावरण सिर्जना गर्ने कार्यलाई के भनिन्छ? शिक्षण व्यवस्थापन भनिन्छ। कति सजिलो छ के, कसरी पढाउने, के पढाउने, कहिले पढाउने, किन पढाउने, पढाएपछि फाइदा के हुन्छ, ती कुराहरूको चाहिँ एउटा व्यवस्थापन गर्ने प्रक्रिया भनेको त शिक्षण व्यवस्थापन हो, शिक्षण सिकाइको व्यवस्थापन हो। ल, यति कुरा लेख्दैছি सिद्धियो। यसमा कसरी के भन्ने कुरा चाहिँ मैले भनिसकेँ, त्यो बुझ्नुभयो होला होइन। अब लास्टको फेरि म रिभिजन गर्छु पछि। यो लास्टमा के छ भन्दा आङ्कलन, एसेसमेन्ट, अभिलेख र प्रतिवेदनको व्यवस्थापन। हेरी यसमा यो एउटा शब्द, यो अभिलेख भनेको त हामीले जानिरहेछौँ, यो प्रतिवेदन नि जानिरहेछौँ, तर हेरी यो आङ्कलन एसेसमेन्ट भनेको के हो भन्ने कुरातिर जाउँ है त। जस्तो कि मैले साधारणतया यसलाई बुझ्ने बेलामा मूल्याङ्कन भनेर बुझ्छु है, बुझाउँदा नि त्यही भन्छु। पाठ्यक्रमले अपेक्षा गरेको उद्देश्य होइन, सिकाइ उपलब्धिको जुन एउटा के भन्छ त्यो आशा लाग्दो कुरा जुन हुन्छ नि, आवश्यक के मैले यो पढाइसकेपछि यो कक्षाकाेठा व्यवस्थापन गरेर सिद्ध्याउँदा चाहिँ मैले यो कुरा चाहिँ पाउँछु भनेर जुन कार्य योजना बनाएर काम गरेर परीक्षण गरिन्छ नि, हो त्यो परीक्षण गर्ने कार्य के हो त? मूल्याङ्कन हो। त्यही मूल्याङ्कनलाई एसेसमेन्ट भनिएको है। पाठ्यक्रमले राखेको सिकाइ उपलब्धि प्राप्तिको परीक्षण गर्ने कार्य मूल्याङ्कन हो र पाठ्यक्रमले निर्धारण गरेका सिकाइ उपलब्धिहरू के कति मात्रामा पुरा भयो वा भएनन् भने विद्यार्थीले के कति ज्ञान सिप वा होइन सिके वा सिकेनन् भनी लेखाजोखा गर्ने काम मूल्याङ्कन हो। हो त्यही कुरालाई चाहिँ हामीले के भनौँ, हेऱ्यो एसेसमेन्टलाई हामीले सर्टली बुझ्दा आङ्कलन भनेर आए पनि के बुझ्ने? मूल्याङ्कन बुझ्ने। ल, यति कुरा भएपछि यो पनि इन्ड भयो। शिक्षण सिकाइ सहजीकरण पश्चात विद्यार्थीले प्राप्त गरेको ज्ञान, सिप र धारणा जस्ता पक्षको उपलब्धि मापन गर्ने कार्य मूल्याङ्कन हो। मूल्याङ्कन पाठ्यक्रमको उद्देश्य अनुरूप हुनुपर्छ होइन, यो कस्तो हुनुपर्छ भन्ने कुरा त भन्नै पर्दैन नि त। अनि शिक्षण सिकाइ प्रक्रियालाई अभिन्न अङ्गको रूपमा शिक्षण सिकाइ अवधिभर चलाइरहने, यसबाट विद्यार्थीको विषयगत ज्ञान, सिप र धारणा आदिलाई होइन प्रगतिबारे जानकारी लिन सकिन्छ भन्ने कुरा चाहिँ यो सिम्पल भएको कुराले भएको कारणले मैले त्यसलाई धेरै व्याख्या गर्दिनँ। अब यहाँ चाहिँ अब यसको यो आङ्कलन नगर्दा के होला त? शिक्षण सिकाइ सुधार हुन्न होला, प्राप्त गर्न खोजेको उद्देश्य नपुरा होला, विद्यार्थी चाहिँ मोटिभेट भएर नपढ्ला होइन, उनको जाँगरहरू घट्दै जाला होइन, हो कि नै भन्नु त? अनि सिकाइ स्तर चाहिँ पहिचान गर्न नसकिएला, स्तर पहिचान गरे पनि ऊ चाहिँ घट्दो घट्दो क्रममा जाला। यी कुराहरू लेख्ने त हो नि, त्यहाँ के छ र, केही गाह्रै छैन। ल, यसमा यति कुरा राखेँ मैले, योभन्दा बढी राखिनँ। अब किन भन्दा हामीलाई यहाँ जे भनेको छ त्यही पढ्ने हो। अब अभिलेख व्यवस्थापन भनेको के हो, यतातिर जाउँ है त। एक अभिलेख भनेको के हो भन्ने कुरा बुझेपछि अभिलेख व्यवस्थापनलाई बुझ्न सकिन्छ। जस्तो कि एउटा मैले यहाँ लेख्छु थोरै अभिलेखको बारेमा के रहेछ त भन्दा, लेख्दा के लेख्नुपर्ने रहेछ त अभिलेख भनेको भन्दा होइन, भविष्यको लागि हो नि अभिलेख त, भविष्यमा होइन प्रयोग गर्नको लागि होइन, प्रयोग गर्नको लागि अथवा प्रयोग गर्ने प्रयोजनका लागि होइन, कुनै तथ्य, तथ्याङ्क, तथ्य र तथ्याङ्क, सूचना अथवा लेख, लेख लेख टिपोट जे पनि भनिन्छ है, लेख टिपोट हैन आदि नै के हो त अभिलेख हो। अब भने यसको व्यवस्थापन भनेको यसलाई बचाउने कसरी त?
अब यसलाई विभिन्न तरिकाले बचाउन सकिन्छ। अभिलेखलाई हैन बचाउनको लागि के गर्नु पर्यो? त्यसलाई प्रयोग गर्नभन्दा अगाडि जस्तो कि त्यसमा जुन जस्तो खाले अभिलेख हो हैन, त्यो नष्ट गर्ने खाले हो भने नष्ट गर्ने, 10 वर्ष राख्ने खाले हो भने 10 वर्ष राख्ने, 50 वर्ष राख्ने खाले हो भने त्यही हिसाबले राख्ने, राजपत्रमै अङ्कित गर्न खाले हो भने त्यसरी राख्ने। तर हामी त कक्षा कोठाको मात्रै हेर्दैछौँ, त्यही भएर हामीले कक्षा कोठालाई मात्रै फोकस गर्ने, त्योभन्दा बढी नजाने है। अभिलेखमा फेरि हामी देशभरिको अभिलेखको बारेमा छलफल गर्न लाउँछौँ, त्यो नलेख्ने। हामी त कक्षा कोठा व्यवस्थापनको अभिलेखभित्र जाँदैछौँ। त्यस कारणले अभिलेख भन्ने बित्तिकै त्यो विद्यार्थीले त्यो कक्षा कोठाभरिमा त्यो एक वर्षभरिमा त्यो कक्षा कोठामा गरेका क्रियाकलापहरूको सङ्कलन गरेर यदि त्यसको भोलि हैन अभिभावकले चाहेको खोजेको बखत तुरुन्तै निकाल्न सक्ने गरी व्यवस्थापन गर्नु नै अभिलेख व्यवस्थापन हो। यति कुरा हो। अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, सत्यापन गरी पूर्ण वा उपयोग गरी बनाउने कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। कति सजिलो छ कुरो। अभिलेख भनेको भविष्यको लागि चाहिन्छ भनेर राख्नु अभिलेखीकरण हो हैन। त्यसलाई सजिलै प्राप्त गर्न सक्ने, सङ्कलन गर्न सक्ने, वर्गीकरण गर्न सक्ने, सत्यापन गर्न सक्ने, उपयोग गर्न सक्ने, प्रयोग गर्न सक्ने गरी राखिएको व्यवस्थापन गरिएको प्रक्रिया के हो त? अभिलेख व्यवस्थापन हो। ठिक छ हैन? क्लियर छ सर? एकदम क्लियर छ हैन? ठिक छ? भन्नुहोस् है, भन्नुहोस्। ठिक नभए भनिहाल्नुपर्छ, केही गाह्रो छैन नि हैन?
होइन सर, छैन सर। तर सर यसमा सर आज सुपरभिजनको बारेमा सोध्दैन सर यस कक्षाकाेठा व्यवस्थापनमा?
हो हो, सही कुरा गर्नुभयो। अहिले हामीले पढेको सुपरिवेक्षण भन्ने किताबको हैन एकाइ 6 मा जुन बिनीको पाठ के अरे पार्ट 3 को एकाइ 6 मा कक्षाकाेठा व्यवस्थापन मात्रै पढ्दैछौँ हामीले। त्यहाँ कक्षाकाेठा व्यवस्थापनमा सुपरिवेक्षणको कार्य के हो भनेर सोधेको चाहिँ होइन, यो नबुझ्नु है। अब जस्तो सुपरिवेक्षणले के गर्न सक्छ भन्न खोजेको नि होइन, यो नबुझ्नु। कुरा बुझ्नुभयो? ल ठिक छ, सोध्नुभयो राम्रो। यहाँ आफैले भनेको छ त कक्षाकाेठा व्यवस्थापन, यहाँ सुपरिवेक्षणको कुरै छैन। अब हजुरले त्यहाँ सुपरिवेक्षणको कुरा थपेर यहाँ क्वेसनमै कक्षाकाेठा व्यवस्थापनमा सुपरिवेक्षणको जिम्मा के हुन्छ, त्यही सुपरिवेक्षण भनेकै शिक्षक हो भनेर घुइँ घुइँ शिक्षकको बारेमा जति मैले भनेको छु त्यही सुपरिवेक्षण राखिदिएर लेखिदिए केही फरक पर्दैन। तपाईँ सोधेको भएर भनेको है।
ओके सर।
ल
भनेपछि सर भनेपछि सर अहिले सर भनेपछि सर 7 सरी 6 च्याप्टर जहाँ 6 एकाइ नि त्यो शिक्षकको पोइन्ट अफ भ्यूले, शिक्षक र विद्यार्थीको पोइन्ट अफ भ्यूले त्यो क्रिएट गरेको होइन इन्भाइरोमेन्ट, खालि शिक्षक र विद्यार्थीको।
भन्नु त सर के भयो? हजुर हेर्नुहोस् है, यस्तो हो के सर, हो यता सुन्नु, मेरो कुरा सुन्नु। ल म बोल्छु एकैछिन है, एकैछिन।
ओके,
यो अब हामीले आज अब यो 30 नम्बरको नम्बर जुन पढ्न लाग्छौँ नि, यसमा हामीले एउटा शिक्षकको, एउटा प्रको र एउटा व्यवस्थापन समिति र अभिभावकको कुराहरू जोडेर मात्रै पढ्छौँ, योभन्दा बढी पढ्दैनौँ हामीले। बुझ्नुभयो कुरा? तिनवटा कुरा हामीले पढ्छौँ। अब योभन्दा दोस्रो पाठमा हामीले व्यवस्थापन, शैक्षिक व्यवस्थापन भनेको शिक्षकको र प्रको कुराहरू यहाँ पढ्छौँ। त्यसपछि हामीले यसमा गइसकेपछि हामीले के पढ्छौँ? शिक्षक, प्र र अनि हाम्रा जुन सङ्घीय निकायहरू छन्, सङ्घीय निकाय, प्रदेश निकाय, शिक्षा निकाय, स्थानीय निकाय र व्यवस्थापन समितिका कुराहरू हामीले यतिमा पढ्छौँ। त्यो तिनवटामा 10-10 नम्बरको क्वेसन आउने हो। त्यस कारणले एकदमै आज हामीले यो भ्याउँछौँ, भोलि यो भ्याउँछौँ, पर्सि यो भ्याउँछौँ, 3 दिनमा यो सिद्धिन्छ है। ध्यानसित पढ्ने, नबुझे सोध्ने। ल अब यो अभिलेख व्यवस्थापनको कुरा बुझ्नुभयो, क्लियर भयो होइन? भयो नि? अभिलेख व्यवस्थापनको कुरा क्लियर भयो?
हो सर।
भयो, ओके। अब अभिलेख व्यवस्थापनको कुरालाई हामीले यही अब प्रतिवेदनतिर जान्छौँ है। अब प्रतिवेदन भनेको के हो लेख्ने भनेको होइन के, यहाँनिर यहाँ आफैले भनेको छ त, प्रतिवेदनको व्यवस्थापन भन्ने छ नि त, यी कुरो छैन। प्रतिवेदनको व्यवस्थापन।
अब प्रतिवेदन भनेको के हो भन्ने हामीलाई थाहा छ नि, सत्य तथ्य होइन, अनि विषयवस्तुलाई आधार मानेर होइन लेखिने जुन दस्तावेज हो अथवा लिखित दस्तावेजलाई हामीले प्रतिवेदन, त्यसलाई चाहिँ चाहिएको बेला खोजेको बखत सजिलैसँग वर्गीकरण गर्न सक्ने गरी, सत्यापन गर्न सक्ने गरी राखिनु नै चाहिँ के हो त प्रतिवेदन व्यवस्थापन। सिम्पल छ के कुरा, गाह्रै केही छैन। कुनै पनि विषयमा अध्ययन, अनुसन्धान, अवलोकन, भ्रमण आदि गरिसकेपछि त्यसका बारेमा भएका सत्य तथ्य विषयवस्तुलाई समावेश गरी तयार पारिएको लिखित दस्तावेज के हो? प्रतिवेदन हो। क्लियर छ सर? म फेरि सुरुबाटै जान्छु है, आज यति मैले पढाएको यति कुरा छ, यो एकदम सजिलो विषय छ, हजुरले यसलाई चाहिँ धेरै गम्भीर भएर दिमागमा लिनै पर्दैन। यही कोठा व्यवस्थापनलाई, यही कोठा व्यवस्थापनलाई अगाडि पछाडि अगाडि पछाडि लेख्ने मात्रै हो। ठिक छ? अ न न भन्दासम्म चल्दैन नि फेरि।
ओके,
ओके, ल हामी यो पढ्दैछौँ।
ठीक है सर, ठीक है सर, एकदम ठीक है।
ल अब हाम्रो भ्याइ नै लागेको छ यो, आज हाम्रो यो पाठ सिद्धि भ्या अब होइन। यसमा कस्ता खाले क्वेसन आउँछ पनि म भन्छु अहिले, नातिनु है, एकैछिन 2 मिनटमा सिद्धाउँछु सबै कुरा। अब आजको हाम्रो क्लास चाहिँ यो मैले यो युनिट सिद्धाउने हो, त्यस कारणले म लामो लामो टाइम भए पनि मलाई केही पिर छैन। ल त्यस कारण हजुर पनि नातिकन पढ्नु होला। हाम्रो म्याडम आज आउनु भएन, किन आउनु भएन खै, ठिक छ। ल अब यो यसको होइन, यो व्यवस्थापन गर्दा, प्रतिवेदनको व्यवस्थापन गर्दाखेरि कसरी व्यवस्थापन गर्ने, के फाइदा हुन्छ?
हेलो सर, त्यो सर म्यामको sir, hello sir, excuse me sir.
भन्नु।
सर म्यामको सर आज ट्रेनिङ सर, नप्रवेशीको सर ट्रेनिङ हो सर, त्यसै कारण म्याम 24 गतेसम्म रातिको 6 बजेदेखि 10 बजेसम्म यता आउनुहुन्न म्याम, त्यही भनेर।
ए हो, भन्नुभयो थियो,
अनि बिहान आउनुहुन्छ। त्यही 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 अस्ति पनि आज पनि।
भन्नुभयो थियो। त्यस ल ल सर, केही छैन, केही छैन, केही छैन, केही छैन। उहाँ नआए अब उहाँलाई नै घाटा लाउने हो, हामीलाई घाटा लाउनु केही छैन। ल ठिक छ। ल होइन, उहाँको अब मिटिङ पऱ्यो, ट्रेनिङ पऱ्यो भनेको अब म रिमुभ गरिदिन्छु भनेर भनेको होला हजुरलाई, म रिमुभ गर्दिनँ, उहाँ एक्टिभ हुनुहुन्छ, उहाँलाई एक्टिभ भएकोलाई म रिमुभ गर्दिनँ। अरू फालिदिनेलाई फालिदिइरहेको छु, जो एक्टिभ हुन्छ उहाँहरूलाई चाहिँ हामीले रिमुभ गर्ने कुरा हुँदैन कि। ल ठिक छ है सर। अब यो कुरा त क्लियर छ होइन, प्रतिवेदनको व्यवस्थापनको कुरा क्लियर भयो होइन। यो प्रतिवेदन व्यवस्थापन नगर्ने भने के होला? मूल्याङ्कनमा सुधार नहोला, सिकाइ उपलब्धि राम्रो नआउला, कक्षाकोठा व्यवस्थापन राम्रो नदेखिएला होइन, मूल्याङ्कनको तरिकालाई सुधार गर्न नसकिएला, पृष्ठपोषण दिन नसकिएला, त्यही कुरा त लेख्ने हो। यहाँ के सोध्छ र? त्यही पनि यहाँ महत्त्व सत्व केही भनेकै छैन, अनि किन पढ्ने हामीले? मात्रै प्रतिवेदन व्यवस्थापन। ल अब यसमा क्वेसन कस्तो आउँदो रहेछ? हजुरले सोधेको क्वेसनतिर गएँ है सर म। अघि हजुरले सर यो क्वेसन हामी यसरी पढिरहेछौँ, सुपरिवेक्षणको कुरा किन आएन भन्नुभएको थियो नि। ल यसमा आउने क्वेसन कस्तो रहेछ, क्वेसन प्याटर्न हेरौँ है त। यसको क्वेसनहरू कस्तो आउँदो रहेछ त भन्दा, कक्षाकोठा व्यवस्थापनको अवधारणा प्रस्तुत गर्नुहोस्। व्यवस्थापनको अवधारणा, ल त्यही आयो त क्वेसन त। अनि बालमैत्री कक्षाकोठा व्यवस्थापनका मूलभूत पक्षको समीक्षा गर्नुहोस्। यस्तो सिम्पल छ। बालमैत्री बनाउनको लागि भौतिक कुरा हेर्ने, अघि हामीले एरिया जुन कुरा लेख्यौँ नि हो त्यही लेख्ने, यो कार्यक्षेत्र सबै लेख्ने, भौतिक लेख्ने होइन, भौगोलिक लेख्ने, मनोविज्ञानको कुरा लेख्ने, अनि त्यस पछाडि के लेख्ने, समावेशीका कुरा लेख्ने, समावेशीपछि सहभागिताका कुराहरू लेख्ने, अनि त्यसपछि अरू के लेख्ने, कक्षाकोठालाई राम्रो बनाउन बालमैत्री बनाउनको लागि शैक्षिक कुराहरू लेख्ने होइन, अनि उसको मनोविज्ञानका कुराहरू लेख्ने होइन, अरू के लेख्ने हो त्यही जुन अघि मैले कार्यक्षेत्रमा जे जे भनेको थिएँ त्यही त्यही लेख्ने। त्यसलाई चाहिँ सूत्रै बनाएर पढ्नुपर्छ। ल त्यसको सूत्र अहिले बनाउँछु है म, एकैछिन 2 मिनटमा त्यसको सूत्र म बनाउँछु। बनाइदेऊ
सर हेलो सर, यस्तो पनि सोध्न सक्छ नि सर, शैक्षिक व्यवस्थापनको अवधारणा प्रस्तुत गर्दै यसको महत्व उल्लेख गर्नुहोस्, साथै यसका क्षेत्र चर्चा गर्नुहोस्, त्यो पनि सोध्न सक्छ।
हो कार्यक्षेत्रहरू हो, एकदम एकदम एक्ज्याक्टली हो सर, त्यो मजाले सोध्न सक्छ। त्यस कारणले हामीले यसको कार्यक्षेत्र जुन छ नि, त्यो कार्यक्षेत्रमा कार्यक्षेत्रको एउटा हामीले चाहिँ फर्मुला बनाइदियौँ भने यो क्वेसन बाहिर जान्न है। अब फर्मुला के बनाइदिने त? यो यसको कार्यक्षेत्र भनेको के के भने मैले अघि? भौतिक भनेको भौ, भौतिक भनेको भौ, शैक्षिक भनेको सही, भौसही, भौसही मनोविज्ञान, यो त सामान्य छ कि त्यही पनि विविध होइन। त्यसपछि गएर अनि बसाइका कुरा, अनि आचार संहिताका कुरा होइन, सूचना सञ्चार प्रविधिको कुरा, अनि समावेशी र सहभागिताका कुराहरू त छन् नि। यही कुरा त लेख्ने हो। भौतिक कुरा लेख्ने, शैक्षिक कुरा लेख्ने, मनोविज्ञानका कुरा लेख्ने। अब हामीलाई बालमैत्री भन्यो भने यतिमा मात्रै रहनु पर्यो। यो क्वेसनले हामीलाई यति मात्रै खोज्यो। अब यसमा बालमैत्रीमा बालबालिकालाई भौतिक रूपमा जुन बसाइ व्यवस्थापन होइन, कक्षा कोठाको उमेर समूह अनुसारको के भन्छ त्यो फर्निचरको व्यवस्था, अनि उनको मनोविज्ञान बुझ्ने शिक्षकहरूको उपयुक्तता होइन, अनि तालिम प्राप्त शिक्षक, यी कुराहरू सबै लेख्नु पर्यो के बालमैत्री भनेपछि। त्यस्तोहरू के त्यसरी लेख्नु पर्यो है। ल यो बुझ्नुभयो होला होइन? अब बुझ्नुभयो? यस भन्नु है,
हो सर, बुझे।
यस, ओके। अब अर्को क्वेसन कस्तो आएको रहेछ त?
Yes sir, yes sir.
ओके, अर्को क्वेसन हेरौँ है त। अब अर्को क्वेसन कस्तो आएर रहेछ त भन्दा कक्षाकोठा व्यवस्थापनको आवश्यकता महत्त्व उल्लेख गर्नुहोस्। कक्षाकोठा व्यवस्थापनका प्रमुख समस्याहरू उल्लेख गर्दै समस्याका समाधानको उपाय। समस्या जस्तै कक्षाकोठा बनाउँदाखेरि पैसाको समस्या हुनसक्छ होइन, बजेटको समस्या हुनसक्छ, अनि तालिमको समस्या हुनसक्छ, तालिम नभएकोले नजान्न सक्छ होइन। अरू समस्याहरू के के हुनसक्छ? नीतिमै समस्या हुनसक्छ, प्रहरले प्रहरले चाहिँ निर्देशन गर्ने कुरामा समस्या हुनसक्छ, शिक्षकले चाहिँ काम गर्ने मनोवृत्ति नहुन सक्छ होइन। यी कुराहरू चाहिँ समस्या हुन् भने त्यसको समाधान पनि त्यही हो। ल यही हो है कुरा। अर्को क्वेसन के आएर रहेछ? कक्षाकोठा व्यवस्थापनको कार्यक्षेत्र अघि भर्खरै भनिहालियो। कक्षाकोठा व्यवस्थापनको वार्षिक कार्ययोजना भन्नाले के बुझ्नुहुन्छ? एक वर्षभरिमा कक्षाकोठालाई कसरी राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ, कसरी प्रयोग गर्ने, किन प्रयोग गर्ने, कहिले प्रयोग गर्ने, के कसले प्रयोग गर्ने, कसको जिम्मेवारीमा रहने भन्ने कुरा चाहिँ कक्षाकोठा व्यवस्थापनभित्र आउँछ। व्यवस्थापन भनेको के हो? यसको त्यही छ, बाल मनोविज्ञान त्यही छ। शिक्षण सिकाइको व्यवस्थापन भन्नाले के भन्छ? मूल्याङ्कनको परिचय दिँदै के भनेको छ? यस्तो सिम्पल छ। अनि अभिलेख व्यवस्थापन भनेको के हो? अभिलेखमा हुनुपर्ने गुणहरू उल्लेख गर्दै हो। अभिलेख भन्ने बित्तिकै अघि मैले भनिसकेको छु, भविष्यमा होइन आवश्यक पर्ने किसिमले, आवश्यक पर्छ भन्ने हेतुले होइन एकदम सुरक्षित राखिएको टिपोट, लेख होइन, रचनाहरू जुन चाहिँ अभिलेखभित्र पर्छन्। र अभिलेखमा हुनुपर्ने गुण भनेको के हो त भन्दा सरल हुनुपर्छ, सहज हुनुपर्छ, सबैले बुझ्ने खाले हुनुपर्छ, वर्गीकरण गरिएको हुनुपर्छ होइन, सरल टु जटिल राखेको हुनुपर्छ। अभिलेखको चाहिँ गुण अनुसार भनौँ न, अझै भनौँ त्यो समय अनुसारको चाहिँ फाइलिङ गरिएको हुनुपर्छ, वर्गीकरण राम्रोसँग गरिएको हुनुपर्छ, खोज्दा सजिलै प्राप्त गर्न सकिने हुनुपर्छ। अनि बाहिर लेखिने जुन कागज हुन्छ त्यो कागज क्वालिटीको हुनुपर्छ होइन। अनि त्यसपछि बाहिर लेखिने जुन अक्षर छ त्यो राम्रो खाले हुनुपर्छ, बुझिने हुनुपर्छ, सबैले बुझ्ने खाले, यसरी लेख्ने त हो नि। सिद्धियो सर, पाठै सिद्धियो। अब एकाइ साततिर जाउँ कि नजाउँ? आजलाई नजाउँ है, भोलि जाउँला। ल हजुरलाई एउटा क्वेसन दिन्छु, भोलि लेखेर ल्याउनुहोस्।
हेलो सर, के को सर? या के को अभ्यास सर?
यही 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 पाठको, ल यही आजै पढेको पाठको है,
सर सर आज एउटा सर, सर आज सँगै गरौँ न सर एउटा
सँगै गरौँ
एकैछिन सर, एउटा क्वेसन सर। आज शिक्षण सिकाइको व्यवस्थापन अन्तर्गत के कस्ता कार्य गरिन्छ उल्लेख गर्नुहोस्।
हो। शिक्षण सिकाइ व्यवस्थापन कार्य अन्तर्गत के कार्य गरिन्छ भनेर आयो। अब त्यो शिक्षण सिकाइ व्यवस्थापन कहाँ पर्यो? कहाँ पर्यो व्यवस्थापन? यहीँ परेन, अवधारणाकै व्यवस्थापनमा परेन, कक्षा कोठाकैमा परेन कि यहाँ पर्यो? हो यहाँ पर्यो, 6.4 मा पर्यो। शिक्षण सिकाइको व्यवस्थापन भनेको आफूले, एउटा शिक्षकले कक्षा कोठामा होइन कुनै उद्देश्य पुरा गर्नको लागि अब भनौँ न उद्देश्य पुरा गर्नको लागि गरिने शिक्षण क्रियाकलाप शिक्षण सिकाइ क्रियाकलाप भयो र त्यही क्रियाकलापलाई व्यवस्थित, उद्देश्यमूलक, प्रभावकारी, सरल, सहज, बाल मनोवैज्ञानिक, मैत्रीपूर्ण, सहभागितामूलक बनाउनको लागि जुन प्रक्रिया अपनाइन्छ त्यही शिक्षण सिकाइ व्यवस्थापन भयो। बुझ्नुभयो कुरा?
सर बुझ्नु त बुझेँ सर, एकचोटि सर लेखेर सर नोट्स पनि भइहाल्थ्यो नि कि के कस्तो सर, भोलि गरौँला।
ए होइन होइन सर, त्यो यस्तो हो, सजिलो पाठलाई हामीले लेख्दै पढ्दै गर्छौँ सर, सजिलोमा हामी फेरि समय पनि यस्तो हो कि छिटो छिटो सजिलो सिद्धाउँ अनि त्यसपछि जुन गाह्रो छ त्यसमा हामी टाइम वेस्ट गर्छौँ। यो 5 हेर्नु त सर, यहाँ कस्तो कुरा, कति धेरै गम्भीर कुराहरू पढ्नुपर्ने छ। यो दुईटा पाठबाट 20 नम्बरको क्वेसन आउने हो, यो त हामीले अब 100% मिलाउँछौँ, यसमा त हाम्रो नो डाउट होइन। 2007 सालभन्दा पहिलेको निरीक्षण र सुपरिवेक्षण, 2007 सालपछिको विकसित भएको निरीक्षण र सुपरिवेक्षण, 2028 पछि हालसम्मको विकसित निरीक्षण र सुपरिवेक्षण, नेपालमा शैक्षिक निरीक्षण र सुपरिवेक्षणको इतिहास, यी सबै कुरा हामीले घोकिसकेका छौँ सर। 5वटा कुरा पढ्नुपर्ने रहेछ, हामीले धेरै पढेका छौँ यसमा, तर यसमा चाहिँ धेरै कुराहरू छ, त्यस कारणले यसमा हामी एक एक कुरा पढ्दै जाँदा धेरै पढ्नुपर्छ। त्यही भएर मैले समय पहिला यसलाई सिद्धाउँदै शैक्षिक व्यवस्थापन भोलि बिहानको क्लासमा हामी हेर्नेछौँ। ल आजलाई यति गरौँ है त। ओके, कक्षाकोठा व्यवस्थापनलाई मैले यहीँ बिट मारेँ है सर, बोल्नु न बोल्नु छिटो।
हो सर भन्नु न।
आजलाई यो क्लासलाई मैले यहीँ बिट मारेँ है। ल भोलि बिहान शैक्षिक व्यवस्थापन। अनि अरू साथीहरू कसैले यो भिडियो हेरेर तपाईँलाई पनि यो क्लासमा जोइन हुन मन लागेको छ भने यो भिडियोको कमेन्टमा एकचोटि एउटा कमेन्ट मैले पिन गरिदिएको छु, त्यहाँबाट जोडिनु होला है त। ल आजलाई शुभरात्रि सबैजनालाई।